छाया आसमां में देखो झूमता गगन ये, है छाया आसमां
में जहाँ झूमे ज़मीं आसमां, मुझे छू गया है झूमता गगन ये।
देखो झूमता गगन।
संग मेरे झूम ले जहाँ, ये कैसा नशा प्यार का समा, रंगी समा झूमे आसमां। होश तो खोले प्यार तू ले ले संग मेरे झूम जा, कैसा नशा होश है कहाँ, होस तो खोले प्यार तू ले ले संग मेरे झूम जा।
Hello, good evening, welcome to my channel. हामी चाहिँ आज ग्लोबल बजार जाँदैछौँ। सिनोकुबोमा रहेको हलाल फुड। यहाँ नेपाली आइटम, नेपाली सामानहरू सम्पूर्ण पाइन्छ, सबै सामानहरू पाइन्छ। अनि दसैँको लागि सपिङ हिँडेको हामी चाहिँ। यसमा चाहिँ यहाँ यामातो रहेछ, सामान ल्याउने ठाउँ, लाने ठाउँ। लोकेसन पनि सजिलै छ। सुरुमा चाहिँ हामीलाई अलिक गाह्रो भइरहेको भेट्न, अहिले चाहिँ इजिली आइपुग्छ हामी। नयाँ सामान आएको छ भन्दो रहेछ नि त, त्यही भएर गएर हेरौँ के के आएको रहेछ भनेर। Let's go. Where is go? यहाँ चाहिँ रिसाइकल रहेछ। 16,800मा, 16,000मा वासिङ मेसिन रहेछ। हामी पुग्न पुग्न पनि लाग्यौँ। यो बाटो सिधै गयो भनेदेखि चाहिँ सिन्जुको पुगिन्छ। यतातिर चाहिँ ओकुबो स्टेसन प्लस बाजेको सेकुवा भन्ने छ। अनि यो चाहिँ हाम्रो ग्लोबल बजार रहेछ। नजिकै छ यहाँबाट। यसरी छ, मेन रोडमा छ यो चाहिँ। यो चाहिँ ग्लोबल बजार। हामी यहाँ भित्र पस्छौँ त ग्लोबल बजार। यहाँ चाहिँ दसैँको यस्तो सामानहरू पनि आएको रहेछ। दिदी, यो टिका मुछ्ने थाली। It's so nice. यो चाहिँ तामाको गाग्री। यसमा पानी खायो भने दुब्लाउँछ भने ट्राई गर्नुपर्छ जस्तो छ। यो पनि पूजाकै थाली हो। You can see. जमरा के के राख्ने छ। यो खरकुलो भइहाल्यो, धुप बाल्ने ठाउँ भइहाल्यो। यो चाहिँ ह्यान्डमेड नेपालको purse, just 1000. And then it's all handmade, made in Nepal. यो also made in Nepal. त्यसपछि यहाँ कोठा, ओ, धागो रहेछ, नेपाली धागो, थैली, रुद्राक्ष अनि लुगा। त्यसरी यहाँ चाहिँ लुगा अनि खाद्यान्नको सामानहरू। तपाईँले वेडिङको लागि चाहिन्छ भने पनि वेडिङको लागि पनि राम्रो व्यवस्था रहेछ यहाँनिर चाहिँ। अरू अनि हेर, यहाँ काउन्टर भइहाल्यो, फुड आइटम चल्दै छ। नेपालीहरूको एक मात्र चाहिँ वाइवाई। यो चाहिँ वाइवाई चाहिँ सातवटाको 500 रहेछ। सस्तै हो। भुटेको चना, वाइवाई न वाइवाई रहेछ यहाँनिर चाहिँ। अनि त्यसपछि यो चाहिँ खुकुरी र मेड इन नेपाल, विदेशी घिउ, also made in Nepal. यो चाहिँ के रहेछ? नरिवल हो कि मेल हो? यो पनि घिउ रहेछ। यो चाहिँ लड्डु, यो चाहिँ मलाई एकदम मनपर्छ। त्यसपछि सबै प्रेसर कुकरहरू पनि रहेछ हामीसँग त होइन, यहाँ दिदीसँग। अनि मोमो पकाउने भाँडा, नेपालीको राष्ट्रिय फुल भन्छ। Edit, if you need guys, you can come here and buy it. It is just size अनुसारले डिफ्रेन्ट डिफ्रेन्ट प्राइस रहेछ। मटरको साग, मकैको माम, पिठो, गेडागुडी। हेलो, यो चाहिँ ओरिजिनल सुन हो।
स्वस्थ हुनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई सधैँ माया गर्नुहोस्। सबैजनालाई धेरै शुभकामना।
अहिले यस्तो चिरादानीहरू अनि कलश, यस्तो कलशहरू, चाँदीको कलशहरू अनि यस्तो खड्कुराहरू पनि आएको छ। अनि राम्रो राम्रो गहनाहरू पनि आइरहेको छ। अनि बच्चाहरूको लागि चाहिँ पास्नीको, चाँदीको कचौरा, चम्चा अनि हातमा लगाउने बाला सबै उपलब्ध छ।
हजुरको अहिले ग्लोबल बजारमा व्यापार व्यवसाय चाहिँ कस्तो चलिरहेको छ कोरोनाको बिचमा पनि, प्लस दसैँ तिहार पनि नजिकै छ?
कस्टमरहरू एकदम नै आउनुभएको छ, हामीलाई माया गर्नुभएको छ, एकदम सोचेभन्दा पनि बढी राम्रो व्यापार होइन गर्नुभएको छ, राम्रो कमेन्ट गर्नुहुन्छ, सामानहरू पनि राम्रो राम्रो छ भन्नुहुन्छ, एकदम खुसी लाग्छ हामीलाई।
हजुर। हजुर, कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ?
कस्टमरहरूलाई पनि कस्टमरहरूको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो। उहाँहरू खुसी हुनुहुन्छ भने हामी त त्यसै सधैँ खुसी छौँ नि।
सेलमा भएको कुर्ताहरू चाहिँ कुन कुन हो?
हामीसँग सेलमा भएको कुर्ता चाहिँ यो सबै हो। यो बुटिकै कुर्ताहरू हो, यो पनि बुटिकै कुर्ताहरू, यो बनारसी कुर्ताहरू है।
हजुर।
यो हाम्रो साडीहरू छ, चिकनको साडीहरू, यता हेर्नुहोस् त, यो चिकनको साडीहरू छ। अनि हामीसँग यो लेहेङ्गाहरू पनि मैले अहिले बुटिकको लेहेङ्गाहरू पनि हामीले राखिरहेको छ है।
हजुर।
अब यो साडीहरू पनि हामीले अहिले होलसेल रेटमा आउनुहुन्छ भने हामीले कस्टमरको लागि चाहिँ हामीले सब सामान होलसेल रेटमा एकदम मिलाएर दिन्छु भन्ने मैले सोचिराखेको छु।
आइदिनु होला।
आइदिनु होला, सबैजना माया गरिदिनु होला। अझै पनि ग्लोबल बजारलाई सबैजनाले सेयर गरिदिनु होला। टिकटकमा हेरेर पनि आउनुहुन्छ, अहिले फेसबुकबाट कति धेरै साथीहरू आउनुहुन्छ, मलाई एकदम खुसी लाग्छ। उतादेखिबाट आएर सामान लिएर जानुभएको कस्टमरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हस् त, thank you.
यो चाहिँ बच्चाहरूको लागि पास्नीमा लगाउने बाला, चाँदीको ओरिजिनल बाला हो यो चाहिँ। हजुरले ग्लोबल बजारमा पाउन सक्नुहुन्छ, प्योर चाँदी। यहाँ चाहिँ कस्टमर आज एकदम धेरै आउनु भएको रहेछ, अनि दिदीलाई तनाव छ यहाँ चाहिँ। एक्लै खाजा खाइसक्यो, खाइसक्यो खाने। यहाँ चाहिँ सबै छ। केटी राम्रो रहेछ। Which is the beauty. यहाँ चाहिँ लुगा सिलाउने व्यवस्था पनि छ है ग्लोबल बजारमा चाहिँ। ओ ढाका टोपी, नेपाली नेपाली पहिरन, नेपालीको सान।
अनि हामीले
यस्तोबाट पनि रहेछ, हजुरहरूले यो अर्डर दिएर सिलाउन पनि सक्नुहुन्छ है यो चाहिँ। अनि कुर्ता रहेछ, जिन्सको प्यान्टहरू पनि आएको रहेछ है, सर्ट्स पनि रहेछ। Okay, you can come here and buy whatever you like, what you want. Dashain पनि आइरहेछ, आउनुहोस् गाइस। दिदीले सेल पनि राखेको छ यहाँ, कुर्ता सुरुवालहरू चाहिँ सेल राखेको छ। धागो नेपालीबाट आउनै पर्छ भन्ने पनि छैन। अब तपाईँलाई मन परेको, मन चाहेको सामान ग्लोबल बजारमा आएर किन्न सक्नुहुनेछ, होइन त दा? होइन दा? यता हेरेर भन्नुहोस् न दसैँको लागि।
जुन दिनदेखि यो ग्लोबल बजार खुल्यो नि, त्यसपछि चाहिँ अब नुनदेखि सुनसम्म एउटै छतमुनि उपलब्ध भएको हुनाले चाहिँ यहाँ टोकियोमा रहनुभएको नेपालीहरूलाई चाहिँ एकदमै धेरै सुविधा प्राप्त भएको जस्तो लाग्छ है मलाई।
हजुर
अब दसैँ पनि आइरहेछ, दसैँ तिहार महान, हाम्रो नेपालीहरूको महान चाड दसैँ तिहार आइरहेछ होइन।
हजुर
अब त्यसको उपलक्ष्यमा चाहिँ अब यहाँ चाहिँ अब कति धेरै यहाँ टोकियोमा धेरै पसलहरू छ होइन, धेरै पसलहरू छ। अब नेपाली ड्रेसहरू पाउने धेरै पसलहरू छ। त्यहाँ चाहिँ कति हुन्छ भने अब ड्रेस किन्यो, साइज फिट आफ्नो साइजमा हुँदैन होइन, आफ्नो साइजमा नभएपछि के गर्नु त, मन परेको चिज छ, साइज भएन भने त अब बनाउने मान्छे पनि छैन फेरि है।
हजुर,
त्यो ठिक्क त कसैलाई आउँदैन, कोही मोटो हुन्छ कोही पातलो हुन्छ। तर यो पसलमा चाहिँ के सुविधा छ भने चाहिँ तपाईँको साइज फिटिङ सुविधा एकदमै मजाले, तर त्यो चाहिँ हप्तामा एकचोटि मात्र, मङ्गलबार मङ्गलबार मात्र भएको हुनाले चाहिँ अलिकति हजुरहरूलाई पुरानो हुनसक्छ, तर एकचोटि हप्तामा एकचोटि चाहिँ फिटिङ सुविधा छ।
फिटिङ भन्न खोज्नुभयो। हजुर हजुर।